श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले सरकार प्रतिशोधको राजनीतिमा लागेको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि सामाजिक सञ्जालमा प्रतिक्रिया लेख्दै उनले सरकार प्रतिशोधको राजनीतिमा लागेको टिप्पणी गरेका हुन्। जेनजी आन्दोलनको छानबिन गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा ओली–लेखक पक्राउ परेका छन्। हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, मेरो कुरा ढिलो गरी बुझ्छन्। मैले ओखलढुङ्गाको कार्यक्रममा भनेको थिएँ, अरू जसले जिते नि प्रतिशोधको राजनीति हुन्छ, प्रगतिको राजनीति श्रम संस्कृति मात्रै हो। साम्पाङले लेखेका छन्, अब हुने भनेको यस्तै मात्रै हो, आन्दोलन, आन्दोलन अनि आन्दोलन।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।